दर्शकवृन्द, नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा खसेको बस र सबै यात्रुहरूको अवस्था पत्तो नलाग्दा हराएका व्यक्तिका आफन्त निराशा बन्न थालेका छन्। यस अवस्थामा भारतबाट आएको प्राविधिक तथा नेपाली गोताखोरहरू सहितको संयुक्त टोलीले आजदेखि नयाँ रणनीतिका साथ खोजी कार्य थालेका छन्। भारत सरकारको सहयोगमा त्यहाँ स्थित नेसनल डिजास्टर रेस्पोन्स फोर्सको 12 सदस्यीय टोली शनिबार नेपाल आइपुगे लगत्तै रणनीति बनाएर गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा प्रमुख भीष्म कुमार भूषालले जानकारी दिएका छन्। उनका अनुसार नेपालको भूगोल र नदीनालाको अवस्थिति फरक भएकै कारण त्रिशुलीमा डुबेका बस यात्रु नभेटिएको इतिहास रहेको छ। दुर्घटना भएको बसमा भारतीय नागरिक समेत सवार रहेको अभिलेख पाइएको हुनाले भारत सरकारले चासोका साथ खोजी गर्न टोली खटाइएको हो। अहिलेसम्म 7 जना भारतीय नागरिक परेको निश्चित भएको छ भने नेपाली गोताखोर अब्बल छन्, तर नेपालसँग नभएको उपकरण सहित टोली आएकाले आशा लागेको उनले प्रश्न पारेका छन्। भारतबाट कुणाल तिवारीको नेतृत्वमा खोजी दलको 12 सदस्यीय टोली नेपाल आएर शनिबार घटनाको पूर्ण विवरण बुझेको छ। टोलीले धमिलो पानीमा समेत खोजी गर्न सक्ने प्राविधिक उपकरण ल्याएको विपद व्यवस्थापन महाशाखाका प्रमुख भूषालले जानकारी दिएका छन्। भारतीय टोलीले नेपालको गोताखोर टोलीसँग मिलेर खोजी गर्दाका जोखिम क्षेत्र पहिचान योजना बनाई घटनास्थलको अवस्थित बुझेको छ। भूषालका अनुसार बस नभेटिनुका कारण त्रिशुली नदीको भौगोलिक जटिलता नै हो। त्यसमाथि मनसुनी वर्षाले निम्त्याएको बाढीका कारण पहिलो दिन नै सकस परेको थियो। जटिल भूगोलसहित त्रिशुली नदी कतै अत्यन्तै खोचयुक्त गहिरो छ भने कतै फराकिलो बालुवा र ढुङ्गाले भरिएको छ। गत असार 28 गते त्रिशुली नदी खसेका दुई बस अझै भेटिएका छैनन् भने कम्तीमा 37 यात्रु अझै बेपत्ता रहेका छन्। हालसम्म 25 यात्रुको शव फेला परेको छ भने 18 जनाको मात्रै शनाखत भएको छ। हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द नमस्कार। अहिले भर्खरै चाहिँ तयारी सकिएर यतिखेर अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर एनडिआरएफको टिम ले बोटमा चढिरहेको दृश्य र उहाँहरू भर्खरै निस्कँदै हुनुहुन्छ। र अघि केही बेर अघि हामी अफलाइनमा हुँदाखेरि हाम्रो प्राविधिक गडबडी भइराख्दाखेरि हामीले एनडिआरएफ टिमका जुन डिसिपी हुनुहुन्छ कुणाल तिवारी, उहाँसँग हामीले थोरै कुराकानी गरेका थियौँ र उहाँले दिएको जानकारी अनुसार जुन तरिकाको डिभाइसहरू प्रयोग गरिएका थिए 9 दिनसम्म, आज दशौँ दिन चाहिँ ती डिभाइसहरू कुनै पनि प्रयोग नेपालमा प्रयोग गरिरहेको डिभाइस कुनै पनि प्रयोग नगरिने। आज उहाँहरू जो चाहिँ 12 सदस्यीय टोलीहरू चाहिँ भारतबाट आउनुभएको छ, तीमध्ये 4 जना चालक दलका रहेका र प्राविधिकहरू जम्मा 8 जना रहेका भनेर भनिएका छन्। उहाँहरू चाहिँ यतिखेर चाहिँ अहिले खोजी कार्यमा चाहिँ खटिनु भएको छ र उहाँहरूले ल्याउनु भएको जुन डिभाइसहरू छ त्यो यसको विशेषताको बारेमा पनि केही म बताउन गइरहेको छु। उहाँले जुन प्रयोग गरिरहनु भएको डिभाइस हो त्यो पनि सोनार क्यामेरा नै हो। सोनार क्यामेराको विभिन्न चाहिँ प्रकारहरू मध्येको एउटा त्यो सोनार क्यामेरा जसले चाहिँ पानीमा चाहिँ डुबाइरहेको हामी देखाइरहेका छौँ। यो सोनार क्यामेरा जसले चाहिँ मेटल डिटेक्ट गर्नुका साथै भित्र जुन वेब मार्फत पनि अब्जेक्टको चाहिँ जानकारी बिप मार्फत जानकारी गराउने भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। उहाँले हामीलाई एउटा बुझ्ने भाषाले चाहिँ उदाहरण दिनुभएको थियो, जस्तै यो धमिलो पानीमा त्यो क्यामेराले कसरी काम गर्छ भनेर हामीले सोद्धाखेरि उहाँले जुन हाम्रो डिसिपी साहब हुनुहुन्छ कुणाल तिवारी, उहाँले चाहिँ एउटा उदाहरण के दिनुभयो भने यदि तपाईँको एक्सरे गर्दाखेरि कुनै कपडा कुनै केले छेकिएको छ भने त्यसले चाहिँ कुनै फरक नपार्ने, त्यसले चाहिँ जुन एक्सरे गर्दाखेरि भित्रको जुन देखिन्छ त्यो तरिकाले चाहिँ यो क्यामेराले काम गर्ने भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको छ। सो हुँदाखेरि जुन डिभाइसको प्रयोग गरिएको छ आज यो गरिएको डिभाइसले पक्कै केही न केही उपलब्धि पक्कै हुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र अहिले हामी देखिरहेका छौँ यो डुङ्गामा चाहिँ यसरी प्रयोग गरिएको यो सोनार क्यामेराको भाग चाहिँ देखाइएको छ। यसअघि नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीले चाहिँ बाँसको प्रयोग गरेर बाँसको टुप्पामा क्यामेरा जोडेर चाहिँ खोज्ने कार्य गरेकोमा उहाँहरूले चाहिँ यसरी एउटा पाइप ल्याएर पाइपमा चाहिँ यसरी बाँधेको दृश्य हामी देखाइरहेका छौँ। यो धेरै साथीहरूले यो फेक न्युजको बारेमा चाहिँ प्रश्न गर्नुभएको छ। आज त्यस्तो कुनै घटना घटेको छैन। हिजोदेखि नै यो घटनाको विषयमा चाहिँ धेरैले प्रश्न गर्नुभएको थियो। हामी त्रिशुली नदी वरपर नै छौँ। हाम्रो टिमहरू सक्रिय रूपमा चाहिँ लाग्नु भएको छ र प्रहरी प्रमुखहरू पनि हामीसँगै भएको कारणले गर्दाखेरि जुन भ्रामक समाचारहरू बारेमा सोधिएको छ त्यो किसिमको कुनै पनि तथ्य नरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यतिखेर एनडिआरएफ टिम र एपिएफको टिम यो ठाउँमा यतिखेर खोजी कार्यमा चाहिँ भर्खरै सुरु गरेको दृश्य हामी देखाइरहेका छौँ। नेपाली सेनाको टोलीहरू पनि यो दुर्घटना स्थलमा आएका छन्। विभिन्न सञ्चार माध्यमका साथीहरू यो फिल्डमा खटिनु भएको छ, हामी देखाइरहेका छौँ। एनडिआरएफका टिमहरू यहाँ कोही फिल्डमा हुनुहुन्छ भने कोही साथीहरू यहाँ बसिराख्नु भएको छ र उहाँहरू यो खोजी कार्य गर्दै गर्दै आज घुमाउनेसम्म चाहिँ उहाँहरूले पुरै रूपमा खोज्ने जानकारी पनि हामीले पाएका छौँ। र जुन प्रविधिको प्रयोग गरिएको हामी देखिरहेका छौँ, यसअघि नेपाली साथीहरूले सेनाहरूले प्रयोग गरेको चाहिँ मोनिटर थियो भने उहाँहरूले चाहिँ ल्यापटप र विभिन्न उपकरणहरू चाहिँ प्रयोग गरेको हामी देखिरहेका छौँ। अहिले प्रत्यक्ष तपाईँहरूले जानकारी पाइराख्नु भएको छ। सुरु भयो यतिखेर त्रिशुली रिभरमा, त्रिशुली नदीमा चाहिँ उहाँहरू खोजी कार्य भर्खरै 10 बजेको समयमा उहाँहरूले सुरु गर्नुभएको प्रत्यक्ष जानकारी हामी तपाईँहरूलाई दिइरहेका छौँ। र यतिखेर मोटर बोटसँगै दुईवटा अन्य बोटहरू, राफ्टिङ बोटहरूको पनि प्रयोग गरिएको छ, जहाँ चाहिँ एपिएफको टिम गोताखोर सहितको टिम चढेको छ भने यतापट्टि चाहिँ राफ्टिङ टिमहरू बसेका छन्। उहाँहरू खोजी कार्य चाहिँ सुरु गर्दै अगाडि घुमाउनेसम्म पुग्ने भन्ने जानकारी हामीले पाएका छौँ। र यतिखेर दुर्घटनास्थल हामी सिमलतालमा छौँ। अब म केही बेर तपाईँहरूको कमेन्ट हेर्न जाँदैछौँ र हामी अघि नै लाइभ गर्दा गर्दै हाम्रो मोबाइल पूर्ण रूपमा डेड भयो र झन् आज एबी न्युजमा पनि लाइभ गर्ने र फेसबुकमा पनि लाइभ गर्ने भनिराख्दाखेरि लाइभ गर्दा गर्दै मोबाइल पुरै डेड अन पनि हुन सकेन र हाम्रो यो अर्कै साथीको एउटा मोबाइल लिएर चाहिँ हामी लाइभमा जोडेका छौँ। केही बेर हामी जुन तयारी गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाउन सकेनौँ। हामी हेलो जोड्ने हो, अब भर्खरै सुरु भएको छ, जोडिहालौँ है त, डिभाइस अन गरिहालेँ मैले। दर्शकबिन, हामी एबी न्युजमा लाइभमा जोडिने टाइम भएको छु म। त्यसै कारणले गर्दाखेरि अहिले म लाइभबाट छुट्टिन चाहेँ। तपाईँहरू यदि नजिकै हुनुहुन्छ युट्युबबाट पनि हेर्न मिल्छ। हामी त्यसमा पनि तपाईँहरूलाई हामी चाहिँ यहाँको प्रत्यक्ष जानकारी गराउनेछौँ। अब भने अहिले चाहिँ म छुट्टिन चाहेँ र केही बेरपछि एबी न्युज खबरको टाइममा लाइभ सकाएपछि म फेरि मुगलिन बजार फेसबुकमा आएर ताजा जानकारी गराउनेछु। र यतिखेर चाहिँ हामी दुर्घटनास्थल सिमलतालमा छौँ। बोर्डमा चढिसक्नु भएको अवस्था छ। है सर, अलिकति है सर, अलिकति है यसो छिरौँ। सरी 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 सरी, सोनार है, सोनार तर मिटर डिटेक्टर, मिटर पनि डिटेक्टर 30 मिटर मात्रै है यसको। यतिखेर तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यो दोस्रो चरणको खोजी कार्यको लागि उहाँहरू तयारी गरिराख्नु भएको छ। हामी पल पलको अपडेट गराइरहेका छौँ। यद्यपि विभिन्न प्राविधिक समस्याको बावजुद पनि हामी तपाईँहरूलाई ताजा जानकारी गराउनको लागि हामी कटिबद्ध भएर लागिरहेका छौँ। र यतिखेर हामी देख्न सक्छौँ यसरी खोजी कार्य गरिरहेको छ। मोटर चलिसकेको अवस्था छ र एपिएफको टोलीले उहाँहरूले आफू बस्छ।
हामी यतिखेर घटनास्थल सिमलतालमा छौँ। भारतीय गोताखोरको टिम अहिले घटनास्थलमा खोजीका लागि प्रयास गर्दै हुनुहुन्छ। यो प्रयास क्रममा पानीको मात्रा बढिरहेको छ। पानीको मात्रा 10औँ दिन भयो, घटना भएको 10 दिन भयो, अहिले पनि हेर गरिरहेको छ। त्यसले गर्दाखेरि अलिक असहज अवस्था छ। अहिले पनि भारतीय टोली एउटा व्यक्तिको मात्रै भारतीय गोताखोरको टोली अहिले घटनास्थलमा उनीहरूले सेटअप गरेर बोटमा सेटअप गरेर खोजीका लागि प्रयास गर्दै हुनुहुन्छ। यो मासु सबै यो सबैसम्म पुगेको छ। धेरै परिवार पीडामा हुनुहुन्छ। अहिले धेरैले आफ्नो परिवारका मान्छेको शव जानुपर्ने अवस्था पनि धेरै बनाएर आज अन्त्येष्टि गर्नु भएको छ। यो पीडामा सिङ्गो समाज छ, सिङ्गो देश छ, सिङ्गो परिवार आफ्ना आफन्तलाई पीडादित भएको छ। दशौँ दिन बित्दा समेत आफ्ना मान्छेहरूको खोजी प्रयास सफल पत्ता बस खोजी प्रयास सफल भएको छैन।
आज हाम्रो सेनाको बोट ल्यायो बनाउँदैछ।
केही शवहरू भारतमा समेत फेला परेको अवस्था छ।
स्ट्यान्ड बाई राखेको छ, केही पऱ्यो भने फेरि।
पर परसम्म करिब 22-23 वटा शव फेला पर्नु बाहेक अरू केही खोजी प्रयास सफल भएको छैन।
एकजना चाहिँ मलाई नै राख्न लाउनुपर्छ। मेयर साहब आउनु भएको
सबैजना एकदम पीडामा हुनुहुन्छ। आशा छ भारतीय गोताखोरको टोली अहिले घटनास्थलमा आएर खोजीका लागि प्रयास गरिरहेको छ।
छ, बोलेको छैनौँ, त्यसै कारणले साउन्ड नआएको होला।
त्यो प्रयासले सार्थकता पाउने हामीले अनुमान लगाउन सक्छौँ।
अहिले यहाँ रिपोर्टिङ भइरहेको छ।
आशा छ आशा गर्ने नै खोजी दुर्घटना एसपी साहब, एसपी साहब, चालक साहब यहीँ स्कुलमा खटिनु भएको छ।
अर्जुनजी यसरी रिपोर्टिङ गरिराख्नु भएको छ।
धेरै यहीँ नै आशा छ केही नै उहाँहरू छिटो आउनु भएको छ।
उहाँलाई डिस्टर्ब नहोस् भनेर चाहिँ हामी फिलहाल
जिल्ला प्रशासन कार्यालय चितवनमा केही बेर छलफल भयो।
जनकपुरी सर
चाहिँ कुरिन्टारमा रहनुभयो र बिहान जानुभएको चिन्ता लागेन। अहिले यतिखेर घटना गर्नुहुनेका भारतीय गोताखोर टोली हो।
ल उहाँहरू मुभ हुनुभयो। दर्शकगण, हामी देखाइरहेका छौँ उहाँहरू निस्किनुभयो।
अहिले फेरि खोजीका लागि
भर्खरै जानकारी तपाईँले सुन्नुभयो होला, 4जना उहाँहरूको गोताखोरको टोली रहनुभएको छ, 4जना प्राविधिक रहनुभएको छ। जम्मा 8जना चाहिँ उहाँहरू प्राविधिक टिममा हुनुहुन्छ भने उहाँहरू जम्मा 12जनामा 4जना चाहिँ चालक दलका सदस्य रहनुभएको छ।
तयारीबाट जानुभएको छ।
र हामी देखाइरहेका छौँ यो ठाउँमा
कति सार्थकता पाउँछ भन्ने कुरा हामी प्रतीक्षा गरौँ। आशा छ बेपत्ता बस फेला पर्दै गर्दा धेरै शवहरू कार्यालय सफल परेको थाहा छैन, त्यही पनि खोजी प्रयास सफल हुनेमा हामी विश्वास गर्छौँ।
खोजी कार्य भइरहेको छ।
हाम्रा सुरक्षाकर्मीहरूले पनि अथक प्रयास गर्नुभएको छ।
र यतिखेर एपिएफ टिमको चाहिँ राफ्टिङ बोट पनि अगाडि बढेको अवस्था छ।
लगभग 70को टोली पनि प्रवेश गरिसक्यो। हाम्रा सुरक्षाकर्मीहरूको पनि अथक प्रयास छ, अथक प्रयास, मेहनत नेपाली सेना सशस्त्र प्रहरीहरूले निरन्तर रूपमा प्रयत्न गर्नुभएको छ।
र यसरी उहाँहरू अब यहाँबाट चाहिँ अगाडि बढ्नुभएको दृश्य हामी देखाइरहेका छौँ।
यही प्रयत्नमा सँगै अहिले भारतीय गोताखोरको टोली समेत घटनास्थलमा यतिखेर उहाँहरूको विज्ञ अघि नै भारतीय गोताखोरको
उहाँहरू बढ्दै बढ्दै आज घुमाउने लगायतका ठाउँहरूमा खोज्ने जानुहुनेछ। उहाँ मोटर बोट अगाडि बढिसकेको छ, जुन एडभान्स किसिमको क्यामेरा त्यसमा राखिएको छ भने यतापट्टि गोताखोरको टोलीहरू त्यसमा रहनुभएको छ।
खोजीका लागि प्रयास अघि बढेको छ। केही परिणाम आउने विश्वास बोकेका छौँ। यो मात्रै तपाईँहरू सबैसँग प्रवाह गरिदिनुहोस् न धैर्य धरौँ। आशा छ बेपत्ता बस पत्ता लागेर
र नेपाली सेनाको बोट पनि अहिले तयारी गरिरहेको अवस्था छ।
हामी यो मात्रै सम्प्रेषण गरिरहेका छौँ।
तमु मी घी सो नानीले सोध्नु भएको छ आजको बाटोको अवस्था के छ भनेर।
अहिले घटनास्थल सिमलतालबाट केही सदस्य यहीँ
बाटोको अवस्था यतिखेरसम्म ठिक छ, कुनै समस्या छैन। बिहान केही बेरसम्म पानी परेको थियो र अहिले चाहिँ त्यस्तो पहिरोले बाटो अवरुद्ध केही छैन।
भारतीय गोताखोर टोलीसहितको यो विज्ञ टोली अहिले प्रवेश गरिसकेको छ।
चाहिँ अहिले यतिखेर खोजिरहेको छ।
यो भेलमा परिणाम के आउनेछ आशा गरौँ।
पानीको करेन्ट निकै बढी छ, जसले गर्दाखेरि खोजी कार्यमा चाहिँ त्यति सहज चाहिँ नहोला भन्ने हामी अनुमान गर्न सक्छौँ। यद्यपि जुन प्रविधिको प्रयोग गरिएको छ। लागौँ अब
सर।
म्याम, होइन बोल्ने होइन, एउटा कुरा भन्न लाग्यो म्यामलाई, बोल्नेदेखि डराउने म्याम आफ्नो एरिया। म्याम हजुर एकछिन एक मिनट त रोक्नु, एउटा कुरा भन्न लाग्यो। सेनाको बेडीसम्म बोटिङ गरिदिनु होला, म आउँदैछ कि
होइन,
त्यसमा हामी लान्छ।
मैले रिक्वेस्ट गरेको
यस्तो पानी लाने।
स्ट्यान्ड बाई मात्र राखेको छ सर, अहिले केही पनि गरेको छैन, स्ट्यान्ड बाई मात्र राखेको छ।
यहीँ हुँदैन उनीहरूको सबै हावा हाल्दैछ भन्नु फेरि। न यहीँ कति 1 किलोमिटर त होला नि म्याम, त्यहाँबाट नजाने कि मेयर साहबलाई सोध्नु न, अरू जाने हुँदैन एकछिन पाउनु कि, त्यही भएर सबै फेरि कुराहरू फेरि भन्ने सोध्ने एकचोटि। ल ल ल हेलो हेलो। र यतिखेर टोलीहरू यो ठाउँ दुर्घटना स्थलबाट चाहिँ उहाँहरू अगाडि बढिसक्नु भएको छ र उहाँहरू खोजी गर्दै गर्दै अहिले घुमाउने क्षेत्रमा चाहिँ उहाँहरू निस्कने हुनेछ। र यो यहाँ दुर्घटना स्थलदेखि घुमाउनेसम्म के के भेटियो उहाँहरूले हामीलाई जानकारी गराउने हुनेछ। हामी पनि सोही स्थानमा चाहिँ हामी जाँदैछौँ र यतिखेर सम्पूर्ण टोलीहरू फर्किरहेको दृश्य हामी देखाइरहेका छौँ। यसरी दुर्घटना स्थल आज दशौं दिन हो र पनि आजसम्म त्यस्तो कुनै उपलब्धि भने भएको छैन। आजसम्म 25 जनाको शव, जसमध्ये 4 जना महिला र 21 जना चाहिँ पुरुष रहेको भनेर भनिएको छ। र खोजी कार्य आज पनि, आज दशौं दिन पनि विभिन्न ठाउँमा चाहिँ खोजी कार्य भइरहेको छ।
सबैलाई नमस्कार। म अर्जुन।
हामी दुर्घटना स्थल क्षेत्रमा नेपाली सेनाको बोट पनि ल्याउने तयारी गरिरहेको हामीले जानकारी पाएका छौँ र अन्य पत्रकार साथीहरू यतिखेर फर्कने क्रममा रहनु भएको छ। हजुर, बोट हाम्रो जाँदैन यताबाट?
हाम्रो चाहिँ माथि नै स्ट्यान्ड हुन्छ।
ए, आउनु चाहिँ आउँदैन अहिले, त्यसो भए फर्किनै पऱ्यो, न भएदेखि बोटमै चढेर जाउँ भनेर बसिरहेको। हस् हस्, ठिक छ।
जाने भएर सबै जाने जस्तो भयो।
हजुर, हुन्छ हुन्छ। हामी निरन्तर तपाईँहरूलाई ताजा जानकारी गराइरहेका छौँ। यतिखेर सम्पूर्ण खोजी कार्यहरू चाहिँ यहाँबाट अगाडि बढिसकेको छ भने यहाँ तैनात रहेका सुरक्षाकर्मी साथीहरू फर्कँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। अब केही अगाडि हामी घुमाउनेबाट तपाईँहरूलाई त्यहाँको जुन रिपोर्ट आउनेछ, यो ठाउँबाट दुर्घटना भएको स्थलदेखि माथिसम्मको जुन घुमाउनेसम्मको त्यहाँ के भेटियो अथवा के के चाहिँ उपलब्धि भयो भन्ने कुरा चाहिँ त्यो जुन डिभाइस प्रयोग गरिएको छ त्यसमा रेकर्ड बस्नेछ र त्यो रेकर्ड अनुसार नै